आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। मलाई विश्वास छ तपाईँ शान्तिमै जिउनु हुँदैछ अघि, र कुनै तपाईँको प्रार्थनाको विषय छ परिवारमा र व्यक्तिगत जीवनमा तपाईँलाई केही असजिलो भइरहेको छ भने प्रार्थनाको विषयहरू साट्नुहोला, इनबक्समा अथवा कमेन्ट्समा पनि आएर तपाईँ लेख्नुहोला, ताकि हामी तपाईँको निम्ति प्रार्थना गर्न सकौँ। किन प्रार्थना एउटा यस्तो हतियार हो जसले हामी एउटाले अर्कोलाई छुन सक्छौँ अनि हाम्रो परिस्थितिको विरुद्धमा प्रार्थनाबाट हामी तपाईँको छेउमा, तपाईँको जीवनमा आइपुग्न सक्छौँ र मद्दत गर्ने ठुलो ठाउँ अनि हामीले गर्न सुरु गरेको प्रार्थना हो। त्यो कारण म प्रार्थनालाई विश्वास गर्छु। आउनुहोस्, विलम्ब नगरिकन हामी फिलिपीको 3 अध्यायमा आज हामी जानेछौँ। तपाईँलाई मैले लगातार 3 दिन भनिसकेँ कि कैदखानाभित्रबाट पावलले लेखेका फिलिपीको यो किताब हो। 20 पदमा पुग्दाखेरि पावलले यो कुरा कसरी लेख्नु सक्यो होला, म कुनै बेला म अचम्म लाग्छ यो खण्डलाई पढ्दै गर्दाखेरि। दाजुभाइ दिदीबहिनीहरू, 3 को फिलिपीको पत्रीमा 20 पदमा त पावलले त हामीले कल्पना गर्न नसक्ने कुरा भने नि, तपाईँ याद गर्नुभएको छ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। पावलले नि नागरिकता भन्ने शब्द चाहिँ सानो अनि साधारण कुरा होइन है। फेरि सिटिजनसिपको लागि त आज तपाईँलाई थाहा छ, फेक म्यारेजहरू गर्छ नि, तपाईँलाई कतिलाई थाहा छ कि छैन? नागरिकता पाउनुको लागि क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका, पश्चिमी मुलुकहरूतिर मान्छेहरू 30-30 लाख, 50-50 लाख दियो अरे भनेको हामी कता कता समाचारहरूतिर सुन्छौँ, के के जातिमा फेसबुकहरूतिर कोही कोही बेला आउने भिडियोहरूतिर हामी देख्छौँ, कहाँ गएर पकडा पऱ्यो अरे, कताको सिटिजनसँग यता कताको मान्छेले विवाह गरेर फेक म्यारिज गरेर। नागरिकता पाउनुको लागि यति साह्रो होडबाजी छ, खर्च गर्छ मान्छेले, यति साह्रो क्रेजी छ मान्छेहरू दाजुभाइ दिदीबहिनीहरू। तर पावलले नागरिकताको विषयमा के भनेको छ भन्नुहोस् त, हे फिलिपीका मण्डली हो, तिमीलाई थाहा छ कि छैन हाम्रो नागरिकता त स्वर्गमा छ, हामी त स्वर्गको सिटिजनसिप पाएको सिटिजन होल्डरहरू हामीहरू। कस्तो कुरा गरेको होला नि पावलले। ऊ आफू चाहिँ जेलभित्र छ, कैदमा बसेर उसले चिठी लेख्दाखेरि फिलिपीका मण्डली हो, याद गर है, किनकि हामी त यो संसारमा बटौरीहरू हौँ नि, केही समयको लागि यसो हिँड्दै गरेका, बाटो हिँड्दै गरेका मानिसहरू मात्रै हौँ। हाम्रो त जीवनको अन्त छ अघि, यो टेम्पोररी किङडममा, राज्यभित्र हामी त जिउँदै पो छौँ त। हाम्रो अनन्तता र सधैँभरिको निम्ति हामीले पाएको नागरिकता त स्वर्गमा छ। म जब जब अरू देशतिर जाने गर्छु, हामी सबैजना हामीसँग नागरिकता पासपोर्ट हुन्छ नि अघि। अनि हिजोको साँझ चाहिँ मैले मेरो नानीहरूसँग बसेर साँझको डिभोसनमा मैले मेरो पासपोर्ट देखाउँदै नानीहरूलाई भन्दै थिएँ, हेर नानी हो, म आज मात्रै इन्डिया फर्केर आएँ, हेर मेरो पासपोर्टमा म कहिले मैले देश छोडेको, अनि 10 दिनको लागि म त्यो देशमा बसेँ, तर त्यहाँभन्दा बढी म बस्नु सक्दिनँ। त्यहाँ बस्नुको लागि एउटा तरिका छ, नियम छ, अनि त्यो नियमभित्र मात्रै म त्यो देशमा बस्न सक्छु, त्यसपछि म फर्केर मेरो आफ्नो देशमा आउनुपर्छ। पावलले के कुरो भन्दैछन्, किनकि हामी यहाँ लामो बस्नु पाउँदैनौँ, इमिग्रेसनले हामीलाई पक्रेर डिपोर्ट गर्दैन होला, तर डिपोर्टको सिस्टम चाहिँ नि पावलले लेखेको कुरा अनुसार चाहिँ भयानक छ। पावलले के भन्दैछ भने हाम्रो नागरिकता चाहिँ स्वर्गमा भएको कारणले फिलिपीको मण्डलीलाई पावलले के कुरोमा झस्काउन चाहँदैछ भने त्यो नागरिकता अनुसार स्वर्गमा प्रवेश गर्नका लागि त्यो जीवन, तिमीले त्यो स्वर्गमा प्रवेश गर्ने जीवनको रिक्वायरमेन्ट, त्यो जीवन स्वर्गले मागेको जीवनको हिसाब किताब अनुसार तिमीले जीवन जिउनुपर्छ, किनकि त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा त्यसकारण हामी गर्दछौँ। अघि लत्था लिङ्गै भत्ता भुङ्गै हामीले आफूलाई मात्रै मन परेको जीवन जिउने अनि प्रतीक्षा चाहिँ ख्रीष्टको गर्ने र स्वर्गमा गएर खुब मोज गर्ने भन्नु त मिलेन नि त दाजुभाइ दिदीबहिनीहरू। किनकि हामीले नागरिकता स्वर्गमा छ भनेर विश्वास गर्छौँ भने त मेरो पासपोर्ट अनुसार मैले जुन डेटमा रिटर्न टिकट बनाएको थिएँ त्यो डेट, रिटर्न टिकटको डेट अनुसार मलाई इमिग्रेसनले उतापट्टि त्यो देशभित्र प्रवेश गर्ने अनुमति दियो।
म त्यो देशभित्र जाँदै तपाईँको show me your return ticket भनेर सोधेँ नि त मलाई, तपाईँको फर्कने टिकट देखाउनुहोस्। अनि मैले जब देखाएँ त्यसपछि मलाई उनले आफ्नो देशभित्र पस्नु दियो। अनि त्यो हिसाब अनुसार, त्यो टिकटको समयअनुसार फेरि म आफ्नो देश फर्केर आएँ। दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै हो हाम्रो पृथ्वीमा आत्मिक संसारको हिँडाइमा पनि त्यस्तै हो। तपाईँ साह्रो मेहनत गर्नुहुँदैछ होला, तरकीहरूको बिचमा साह्रो दौडिनु हुँदैछ होला, गलत त होइन। तर म तपाईँलाई भन्न चाहन्छु है, तपाईँ दौडिनु हुँदै गरेको दौड्ने एउटा समय र एउटा ठाउँसम्मको लागि मात्रै हो। तर पावलले भनेको चाहिँ हाम्रो अनन्तता, फर the eternity, सधैँभरिको लागि हामी चाहिँ स्वर्गको नागरिकता पाएका मान्छे हौँ। तर त्यहाँ पुग्नको लागि स्वर्गले बनाएको रिक्वायरमेन्टहरू, स्वर्गले हाम्रो निम्ति तयारी गरेका हामीले हिँड्नुपर्ने हिँडाइहरू, हामीले जिउनुपर्ने जीवनका वचनभित्र जोडिएको मागहरूलाई हामीले त पुरा गर्नु पर्यो नि। वचनअनुसार जिउनेहरूको लागि पावलले जेलभित्रबाट कैद भएको बेलामा पनि सम्झना गराउँछन्। हेर है फिलिपीका मण्डलीहरू, जस्तो पायो त्यस्तो जीवन जिउनु हुँदैन, किनकि हामी फर्केर अनन्तताभित्र स्वर्गमा पस्ने त्यो नागरिकता पाएको मान्छे हो। अनि हामीले ख्रिस्ट नआउन्जेलसम्म उहाँको प्रतीक्षा गरेर बस्ने हामी अलग्गै जाति हो। दाजुभाइ दिदीबहिनीहरू, धेरै मेहनत गर्नुहुँदैछ होला, धेरै धेरै अघि धन कमाउने मेहनत, नाम कमाउने मेहनत, अरू धेरै के के जाति गर्ने मेहनत, सबै कुराहरू गर्दै जानुहोस्। तर इन the sense तपाईँ र मैले यो कुरो बुझ्न परिरहन्छ कि हामी चाहिँ स्वर्गको नागरिकता समातेको, स्वर्गको नागरिकता पाएको मान्छे हो। हामी आफ्नो देश, आफ्नो मुलुक फर्किनुपर्छ। हाम्रो अनन्तता चाहिँ पितासँग हजारौँ लाखौँ करोडौँ स्वर्गदूतहरूसँग हुनुपर्छ। त्यसकारण वचनले के भन्नुभयो भने सबै कुरो हात पारेर आत्मा चाहिँ गुमायो भने के लाभ? किनकि हाम्रो नागरिकता आत्माको निम्ति सधैँभरिको लागि स्वर्गमा हामीले त्यो नागरिकता पाएको छौँ। तर त्यो नागरिकतालाई समातेर स्वर्गभित्र पस्ने जीवन यदि हामीले यहाँ जिएनौँ भने हामी टर्मिनेटेड हुन्छौँ। हामी के हुनेछौँ? सजायभित्र, न्यायभित्र उभिनेछौँ र अनन्तको लागि, सधैँभरिको लागि नरकको भयानक कष्टभित्र हामी पसिजानेछौँ। ख्रिस्टले हामीलाई त्यहाँबाट बचाउन आउनुभयो। अब हामीले हाम्रो वचनअनुसार जिएको जीवनको कारण ख्रिस्टसँग हामी पितासँग त्यो नागरिकता थापेर सधैँभरिको लागि स्वर्गमा बस्नेछौँ। त्यहाँ खुब हामी रमाउनेछौँ, त्यहाँ ठुलो रमाहट हुनेछ अनि हरेक दिन ईश्वरको प्रशंसा त्यहाँ हुनेछ। झगडा हुँदैन, अमेलता हुँदैन, तँ छाड म छाड हुँदैन। त्यहाँ त केवल परमेश्वरको वरिपरि स्वर्गदूतहरूसँग लहलस्करको बिचमा हामी खुब रमाउनेछौँ। हाम्रो स्वदेश स्वर्ग हो है, हाम्रो स्वदेश स्वर्ग हो। अनि हामी त्यहाँ पुगेर त्यो हाम्रो स्वदेशमा हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ। त्यो रमाहटको कल्पना गरेर सही जीवन जिउन सकौँ, वचनले भरिएको जीवन जिउन सकौँ। हामी सबैलाई वचनको जीवन जिउनको निम्ति पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। आमेन।